Welcome back my YouTube channel Twin Shiv साथीहरू। हामी चाहिँ यता बारीतिर आएका छौँ। बारीतिर के हो, धान हेर्न आएका छौँ। धान चाहिँ यस्तो भएको छ मेरो। अनि पछि हामी चाहिँ, म चाहिँ घाँस काट्दैछु। आज के हो, घाँस काट्दैछु। यति धेरै घाँस काटिसकेको छु। अनि दिदीहरू पनि यता घाँस काट्दै हुनुहुन्छ। यति राम्रो देखियो। अनि हामी घाँस काट्दैछौँ साथीहरू। यस्तो सुरु घाँस काट्दैछौँ साथीहरू।
साथीहरू, हामी चाहिँ बारीमा घाँस काट्दैछौँ। यस्तो सिरो घाँस छ आँठामा। अनि पछि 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 फेरि आँठा धान ठुल्ठुलो भएर पछि फेरि आँठामा घाँस काट्न मिल्दैन।
हेलो गाइस, बारिश बारीमा
त्यसपछि फेरि अनि धानमा चाहिँ घाँस आउँछ।
मम्मी उता
घाँस हाल्दाखेरि चाहिँ दबाई छिट्नुपर्छ।
पुरा
दबाई छिट्दाखेरि पछि घाँस काट्न मिल्दैन। त्यही भएर यसरी आँठामा तेरो बाँधेर मैले चाहिँ काँचको घाँस थियो, सुरु सुरु जस्तो घाँस थियो, त्यो चाहिँ घाँस काट्दैछु।
देखान यता क्यामेरा।
पछिको लागि राखोस्, झ्याक नहोस्। अनि फेरि हिँड्दाखेरि पनि त झ्याउ हुन्छ नि त ठुल्ठुलो भइसकेपछि। अनि त्यही भएर अनि मैले चाहिँ यसरी आँठामा घाँस काट्दैछु। दिदीहरू पनि भित्र सिरो घाँस काट्दै हुनुहुन्छ। यो चाहिँ मेरो खेत हो भन्नुपर्छ। मैले चाहिँ भिडियो बनाइनँ कि फेरि यताउता गर्न लागेको टाइमै भएन, अब सम्भव भएन। क्यामराम्यान आफै अब भएर पनि भएन कि। अनि पछि भर्खर ट्याक्क मोबाइल पनि के होला कस्तो होला भन्ने जस्तो भयो। अनि पछि मसँग स्ट्यान्ड भएको भए म सायद बनाउँथेँ मेबी, तर स्ट्यान्ड केही पनि थिएन। अनि त्यही भएर अनि मैले चाहिँ यस्तो रोप्न लगाएको गर्न लगाएको चाहिँ मैले भिडियो बनाएको छैन। यति चाहिँ थोरै लास्ट दिनको मात्र भिडियो बनाएको थिएँ। अनि हामी चाहिँ यसरी घाँस काट्दैछौँ। अनि पछि मेरो चाहिँ लगभग लगभग त्यो आँखामा भ्याउन लागिसकेको थिएँ घाँस काटेर। अनि पछि थोरै थियो। अनि पछि थोरै घाँस भइसकेपछि फेरि मैले अनि दिदीलाई फेरि मैले मोबाइल चाहिँ नानीले मोबाइल दिएको। नानीले चाहिँ लास्टै झ्याउ गर्नुपर्छ कि मोबाइल फेरि कहिले घुमाएको घुमाइ घुमाएको घुमाइ गर्नुभयो। त्यही पनि केही छैन, भिडियो बनाइदिनु भएको। Thank you so much my daughter, my छोरी।
यहीँ बस है, घाँस
मलाई मोबाइल।
यति गरिदियो भने धेरै हो मेरो लागि। अनि पछि दिदीलाई चाहिँ मैले क्यामेरा दिएको, अनि दिदी चाहिँ बनाइदिनु भएको साथीहरू।
साथीहरू, मेरो घाँसको बारी पुगिसकेको छ। अब चाहिँ मैले मुठा बाँध्छु। पसिना असिना भइया छ। अनि यो चाहिँ गाईलाई घाँस हो।
यो चाहिँ यसको खेतमा आँटा काट्दैछ।
हामी चाहिँ धान रोपेको यही खेतमा हो साथीहरू। तर के गर्ने, यो भिडियो बनाएन, के गर्नु, काम चापा चापा थियो, त्यही भएर यसरी भिडियो चाहिँ बनाएन। तर लास्ट दिनको मात्रै मैले भिडियो बनाएको थिएँ। हामी चाहिँ बन्धन भन्छौँ के अरे, तपाईँहरू के भन्नुहुन्छ? यसरी घाँसको यसरी बेटारेर।
साथीहरू, यसरी मुठा सुट्टा बाँधेर चाहिँ हामी चाहिँ घरतिर जान्छौँ, किनकि अब साँझ परिसकेको थियो, धेरै सम्भव छैन कि धेरै घाँस काट्नलाई। पछि घाँस काट्छौँ अनि हामी घरतिर जान्छौँ।
यो चाहिँ मेरो खेत हो।
तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। म चाहिँ खेतीबारी देखाउनेछु अनि नयाँ भिडियो आउनेछ पछि।
हामी चाहिँ अब घर जाँदैछौँ। घाँसको बारी भइसकेको छ।
Thank you.